बुझिसकेको थियो कि दिँदैन भनेर, र पनि।
होइन, दिएको यो पहाडलाई दिल्लीले न्याय दिएको, कलकत्ताले न्याय दिएको। न्याय थाप्नु नजान्नेहरू हामी हौँ, चाहिँदैन भन्ने हामी हौँ। पहिलाको नेताहरूले जुन प्रकारले विरोध गर्यो, राम्रो चिजको विरोध गर्यो, हेर्नुहोस् त कसको दायी हो? दिल्लीलाई दोष दिने कि हाम्रो भाग्यलाई दोष दिने? हाम्रो नेताहरूलाई, हामीलाई नेतृत्व गर्ने, खरालमा लाने, बर्माको जङ्गलमा लागेर कम्पास हराउने कसको दोष हो? दिशाहीन बनाउने लिडरसिपको गल्ती हो। आजसम्म हामीलाई दिल्लीले न्याय नदिएको होइन, दिएकै हो, कलकत्ताले पनि न्याय दिएको। न्याय थाप्नेको गल्ती भयो, न्याय थाप्नु नजान्ने हामी।
जेनरल त मानिलियो गोर्खाल्यान्ड चाहिँ सदा सदाको लागि बन्द गरेको छ भनेर सुभाष घिसिङले सही गरेको छ त। अन्त फेरि सिक्स सिड्युल भने गोर्खाल्यान्ड भन्छ, के भनेको यो? त्यो तिनवटा सम्झौता, दार्जिलिङ होइन, पश्चिम बङ्गाल र दिल्ली मिलेर सम्झौता गर्नु भनेको चाहिँ बङ्गालको व्यवस्था मान्छु भनेको नि त। डिपार्टमेन्ट हेर्नु त, सबैले डिपार्टमेन्ट पायो राम्रो हो भन्छ, डिपार्टमेन्ट हेर्नुहोस् है, हाँस उठ्छ तपाईँहरूलाई। डिपार्टमेन्ट 19वटा डिपार्टमेन्ट दिएको छ। एजुकेसनमा के छ? Education primary and secondary, high secondary मात्रै छ। प्राइमेरीदेखि त हेर्नु एचएससम्म मात्रै राख्नु भएको छ। स्कुलहरू यहाँ हेर्नुहोस्, कलेजको त नामै छैन, हेर्नुहोस् न यहाँ यी खिच्नुहोस्, 19वटा डिपार्टमेन्ट सुरु माथिदेखि नै खिच्नुहोस् तपाईँहरूले। डिपार्टमेन्ट चाहिँ यति हो दिएको। नोटिस गर्नुभयो तपाईँहरूले? यहाँ एउटा डिपार्टमेन्ट, एउटा हाँस उठ्दो डिपार्टमेन्ट छ नि, होइन? यो 11मा हेर्नुहोस् न, 11मा बोर्डिङ घाट मान्छे जलाउने डिपार्टमेन्ट हुन्छ, कहीँ सुन्नुभएको छ? के लेखेको छ नि यहाँ? मैले बनाएको हो। मान्छे जलाउने डिपार्टमेन्ट यति साह्रो ज्योति, त्यति बेला बुद्धदेव भट्टाचार्यले सुभाष घिसिङ बेहोस बनाएर चाहिँ सिग्नेचर गराएको। बोर्डिङ घाट मान्छे जलाउने डिपार्टमेन्ट कहीँ देख्नुभएको छ? बोर्डिङ घाट मान्छे जलाउने डिपार्टमेन्ट कहीँ देख्नुभएको छ? लु भन्नुहोस्। यो त यी 2005मा, 4-5मा सर्वशिक्षा घोटाला, मिड डे मिलको घोटाला काउन्सिलरहरूले पुरा गरेको थियो। त्यसले गर्दा त्यसको ढाक छोपको लागि चाहिँ सुभाष घिसिङलाई चाहिँ नाम दिएर चाहिँ सिक्स सिड्युल यहाँ सही गर भनेर चाहिँ गराएको हो नि त यो त। मैले यदि यो गलत भनेको छु नि तपाईँहरूको लाइफबाट है, मलाई मानहानिको मुद्दा कसैले पनि लाउन सक्छ।